Welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरू सामुन्ने म फेरि पनि आइसकेँ, वाक्क नमान्नु होला है त। मेरो भिडियोलाई निरन्तर हेरिरहनु होला, स्किप नगरिकन सपोर्ट गर्नुहोला, गर्न पर्ने कुराहरू गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब। भिडियोको सुरुवातमै मैले यति भन्न चाहेँ। अब चाहिँ म खाना बनाउन जान्छु। हाम्रो यो तराईमा चाहिँ एकदमै गर्मी छ। अब गर्मी छ पनि कति भनौँ हौ, अब थाहै छ हजुरहरूलाई अहिले गर्मी महिना हो भनेर होइन। अब काम गर्न मन लाग्दैन, खाना पनि त्यति खान मन लाग्दैन, घुम्न मात्रै मन लाग्छ। त्यसरी नै चलिरहेछ हौ कविताको जिन्दगी। हजुरहरूको कसरी चलिरहेछ, कसरी बितिरहेछ? गुड नाइट एभ्रिवान। हामी चाहिँ सुत्न लागेको छौँ। सबैलाई सबैजनालाई शुभरात्रि। हाई एभ्रिवान भनिदेऊ न छोरा, के है यस्तो? हाई एभ्रिवान भनिदेऊ त छोरो, भन न हौ, कहिले भन्न आउँछ? अहिलेसम्म हाई मात्रै भन्न आउँछ मेरो छोरोलाई त, के गर्नु, हाई अनि बाई। हाम्रो भ्लग पनि त्यस्तै भइरहेछ, बिहान मर्निङ बेलुका गुड नाइट। यस्तो भ्लगहरू कसको हुन्छ होला? गुड मर्निङ सबैजनालाई। आज चाहिँ पानी परेको छ है, एकदमै पानी परेर शीतल चिसो भइरहेको छ हाम्रो यहाँ चाहिँ। यहाँको वेदर चाहिँ अब अहिले बर्खा लाग्यो नि त, अब पानी पर्ने टाइम नै हो। अनि मर्निङ भन्नको लागि म चाहिँ यहाँ आइरहेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो भ्लग चाहिँ त्यही हो, मर्निङ अनि गुड नाइट, मर्निङ गुड नाइट। योभन्दा अरू गर्न नपाएर नै भ्लग भइरहेको छ, त्यो पनि हजुरहरूले हेरिदिनु होला स्किप नगरिकन। अनि म पानी परेको उयो देखाउँछु है त। पानी परेर सबै मेरो गमला डम डम भरिसक्यो, के गर्ने होला? फाइनली गाइज आँप किनियो। आफ्नै बारी आफ्नै बोट त छैन, तर पनि किनेर भए पनि अर्ग्यानिक खान पाइन्छ यो ठाउँमा चाहिँ। यति भन्दै हजुरहरूले पनि आँप खान आउनुहोला। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म यहाँ फर्सीको मुन्टा केलाउन लागिरहेको छु। मेरो भ्लग एन्ड गर्नु पनि धेरै दिन भइसक्यो, त्यही भएर मैले फेरि म आइसकेँ। हाम्रो यहाँ चाहिँ आँप पाकेर बिजोग छ, साइड लाउनु पर्यो। आँपहरू साइड बस्छ, जतासुकै फाल्छ यो केटाले खेलाउन पनि। म चाहिँ साग केलाउनु पऱ्यो अलिकति भनेर क्यामेरा अन गरेको। मेरो आफ्नै बारीको साग हो क्या, त्यही भएर मैले यति अन गरेँ। ल प्रतीक, ए प्रतीक, बाहिर नजाऊ है बेबी, बाहिर नजाऊ। ओके ओके, के आ भनेको? आ भनेको चाहिँ के होला बेबी भन त? चकचक गरेको हेर्न म। जाऊ न माथि सुजन दादासँग बस त, जाऊ सुजन दादा पर्व दादासँग बस न। के चकचक गरेछ? कता छ? के चकचक गरेछ? म आऊ, म आऊ, म आऊ, म आऊ।
नाङ्लो पनि निकाल्यो, के गर्नु र, गाह्रो छ भ्लगर आमालाई त होइन। भ्लग गर्नु कि बच्चाले बिगारेको काम सम्हाल्नु। कता गयो? पिठा खानु मन छ? त्यो त्यस्तो खेल्ने कुरा होइन त यो। पिट्छु अहिले पनि थाहा पाउला। के गर्नु र? म आऊ, त्यस्तो नगर baby, no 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 no, त्यस्तो गर्नुहुन्न नो। आफ्नै गाउँ फर्की म पनि कलाकारै हुन्छु कि क्या हो, गीत पो आउँछ त बिहान बिहानै। दादाले उहाँ के गर्यो जाउ त हेर त। ला भुमभुम लग्यो होला बेबीको, छिटो जाऊ न। ला लग्यो होला नि, लैजाऊ दादा लैजाऊ, यसको भुमभुम लैजाऊ लैजाऊ। अब लगोस् न, तँलाई नै भन्छस्। रातिदेखि नै उठाएर ल्याएको अरूको गाडी पुऱ्याइदिनु पर्ने, पुऱ्याइदिन्छु भन्दा पनि होइन, खेल भन्दा पनि होइन। के साह्रो अप्ठ्यारो हौ। साग चाहिँ फर्सीको साग चाहिँ यसरी केलाएर राख्यो भने सजिलो हुन्छ। अनि अब यत्तिकै छोडिदियो भने फेरि पछि यो फर्सीको चाहिँ यो बोक्रा केलिनु मान्दैन नि त, त्यही भएर। को आयो? कति भयो केले? लाइटर छैन, मैले देखेन। म त नानी हेर्ने मान्छेले म लाइटर हेर्छ मैले? म आफ्नो बच्चा हेरेर आएको। म कति भेटल के?
लाइटर बिसरी गेली।
अब कहाँ गेली? हामी त नै देख्ने छी, हामी कति गर्बै लाइटर लके। अब बिडी नै पिएছি, घरमै आफ्नै हे थरी थरीको मान्छे छ। लाइटर पो भेटेन भन्छ। होइ बाई, म लाइटर भेटेर के गर्नु उसको? भेटेको भए म दिन्थेँ। आफ्नै गाउँ फर्की। हजुरहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो होला है। हुन त यतै मैथिली एरियाको मान्छेहरूलाई त गाह्रो लाग्दैन, तर अब जति पनि मलाई चिन्नुहुने 2 नम्बर प्रदेशभन्दा अलगको मान्छेहरूलाई त गाह्रो, जस्तै मेरो माइततिरको मान्छेहरूलाई त अनौठो लाग्न सक्छ नि त होइन। अनौठो नमान्नु होला, जहाँ बस्यो त्यहीँको संस्कार संस्कृति भाषा परिवेशले मान्छेलाई चाहिँ प्रभाव पार्दो रहेछ है। अनि आफसे आफ आउँदो रहेछ क्या बोल्नलाई, आफसे आफ बुझ्ने त्यस्तो हुँदो रहेछ। हजुर अप्ठ्यारो नमान्नु होला है त। सबै खालको संस्कार संस्कृति भाषा जान्नु त राम्रो कुरा हो नि होइन र। अब जस्तै हामी उता हुँदाखेरि हामीलाई लिम्बू भाषा मजाले आउँथ्यो, अब त बिर्सिसक्यो, तर लिम्बू भाषामा पुरा भाषा नै जान्थ्यो भनौँ न। अब त बिर्सिएछ, के गर्नु। उता बस्यो भने फेरि आउँछ, यता बस्यो भने यतैको, उता बस्यो भने उतैको प्रभाव, संस्कारले प्रभाव पार्दो रहेछ हजुर। तर मान्छेलाई जन्मैदेखि जे जानेको छ, जे बुझेको छ, जुन संस्कारले पेलेको छ त्यो संस्कार नै राम्रो लाग्दो रहेछ क्या। अब यो यहाँको संस्कार भनेको त पछि आएर बुझेको हो नि त, त्यही भएर खासै इन्ट्रेस्टेड चाहिँ लाग्दैन। अब जस्तै बिहेहरूमा पनि अब अनिवार्य रूपमा दाइजो दिनुपर्ने होइन, अनि अब खासै त्यो अरू कुरासँग मतलब नहुने क्या, रमाइलो रमझम अनि यो आफ्नो आफन्त साथीभाइ अब त्यो हरेक हुन्छ नि त भित्रै मनदेखि। तर यहाँ चाहिँ खासै त्यस्तो मैले पाइनँ के 2 नम्बर प्रदेशमा चाहिँ। 2 नम्बर प्रदेशमा चाहिँ पैसा हुनु पर्यो, सम्पत्ति हुनु पर्यो, दाइजो हुनु पर्यो, अनि अरूले भन्दा राम्रो लाउनु पर्यो, कम्पिटिसन के, अरूले भन्दा राम्रो लाउन पर्यो, अरूभन्दा राम्री देखिन पर्यो, अरूभन्दा के भन्छ अलिक हाइलाइटमा आउन पर्यो होइन।
त्यस्तो स्वभावको मात्रै मान्छे देखेँ क्या मैले चाहिँ। उतातिर चाहिँ कस्तो हुन्छ भने अब बिहेमा पनि एकदमै रमाइलो गर्ने होइन, अनि अब अझ लिम्बूहरूको त धान नाच्ने, तरेमा भन्ने होइन, पाहुनाहरूलाई उयोहरूलाई चाहिँ तरेमा अथवा त्यस्तै के के हुन्छ क्या। अनि उनीहरूलाई चाहिँ बिदा गर्ने बेलामा पनि एकदम रमाइलो तरिकाले अब पानीले छेपेर होइन, अनेक भात खाने बेलामा पनि खाना खाने बेलामा पनि हात धोइदिनु पर्ने पाहुनाहरूको। अनि त्यस पछाडि ढुङ्गा लगाइ लगाइकन, ढुङ्गाले दुखाइ दुखाइकन होइन, हुन्छ नि त्यो अर्कै खालको एउटा त्यसमा चाहिँ हुर्किएको है। अब यहाँ चाहिँ त्यस्तो हुँदैन, अब एक आपसमा प्रायः कसैसँग बोलेको मान्छेहरूले राम्रो मान्दैनन् होइन, आफ्नो आफ्नो आफन्त घरभित्रमा त खासै अब उयो गरेको मन पराउँदैन यहाँको मान्छेले। 24 घन्टा साडी लाउनु पर्ने, साडी चाहिँ टाउकोमा ओढ्न पर्ने, त्यस्तो खालको संस्कार यता उता भनेको चाहिँ अब त्यस्तो भएन, फ्री एरिया। अनि कहाँ आकाश कहाँ पताल, दुईटालाई चाहिँ इक्वल गर्न मिल्दैन के, इक्वल गर्न मिल्दैन। तर आफ्नो आफ्नो ठाउँमा होइन, यताको ठाउँमा यतैको राम्रो, उताको ठाउँमा उतैको राम्रो भनेर पचाउनु पर्ने हुँदो रहेछ गाइज। मैले के बोल्दैछु, मैले ठिकै त बोल्दैछु बिहान बिहानै। ल गल्ती त बोलेको छैन होला, गल्ती बोल्यो भने मलाई माफ गरिदिनु होला है त। ओके, खासमा त मैले ठिकै ठिकै नै भनिरहेको छु, हुन त मैले भन्न नमिल्ने हो तर पनि मैले भनिहालेँ। उतातिर चाहिँ के हुन्छ भने अब जस्तै बिहे उँधि भए पनि हामी सेम सेम कपडा लगाऊँ है, सेम सेम मेकअप गरौँ, सेम सेम अब जुत्ता चप्पल जे छ त्यो सेम सेम अलिकता भयो भने चाहिँ रमाइलो फिल हुने हुन्छ भने यहाँ चाहिँ सेम सेम भयो भने उनीहरूलाई मनमा नराम्रो लाग्ने क्या, ए मेरो जस्तै लाइछे, मेरो जस्तै भएछ भनेर अलिकति मन दुखाउने टाइपको हुन्छ नि त यता चाहिँ। उता चाहिँ अब एकदमै सेम सेममा रमाउने साथीभाइहरू भेटिन्छन् भने यहाँ चाहिँ सेम सेममा नरमाउने साथीभाइ भेटिँदो रहेछ गाइज। मेरो साग यति भयो, अब यसलाई चाहिँ म पोको पारेर राख्छु, पछि 2-3 दिनमा खान्छु। यति गरेपछि अब बिग्रिँदैन। ल त आजको यो मेरो भिडियोबाट पनि म बाई बाई भन्छु। आजको मेरो यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। मेरो नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। नेक्स्ट भिडियो चाहिँ हामी अब आमा छोराको मुकबाङ भन्न नै आउँदैन, मुकबाङ यस्तै यस्तै भिडियो हजुरहरूले बुझिसक्नुभयो होला, यस्तै भिडियो लिएर आउनेछु। नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye, love you all, bye bye.